झापाका रिक्सा चालकले बैंकबाट 5 लाख भन्दा धेरै ऋण झिकेर अटो रिक्सा खरिद गरेका थिए। सजिलो र छिटो यात्राका लागि यात्रुले अटो रिक्साको प्रयोग गर्ने गरेका छन्। तर सोचे अनुसार आम्दानी नभएपछि बैंकको किस्ता तिर्न समस्या भएको चालकहरूको भनाइ छ। पेट्रोलियम पदार्थको भाउ बढ्दै गएपछि अटो चलाएर पेट्रोल खरिद र अटोको मर्मत खर्चमा सकिन थालेको उनीहरूको गुनासो छ। झापामा ब्याट्रीबाट चल्ने सिटी रिक्सा भन्दा पेट्रोलबाट चल्ने अटो रिक्साको संख्या धेरै छ। झापामा मात्रै 2000 भन्दा बढी अटो रिक्सा दर्ता भएर सञ्चालनमा रहेको छ। कतिपय युवाहरूले विदेशको मोह त्यागेर अटो रिक्सा चलाउन थालेका छन्। तर अटो रिक्साको व्यवस्थापन नहुँदा लाखौं लगानी खेर जान लागेको भन्दै रिक्सा चालक चिन्तित भएका छन्। झापाबाट सहकर्मी खगेन्द्र घिमिरेको रिपोर्ट।